प्रचण्डले आफ्नो 70-70 हजार मान्छे कसरी मार्नुभयो भन्ने आज हामीले प्रश्न गर्ने किन गर्ने? मान्छेलाई मारेर नै प्राइम मिनिस्टर बन्नु थियो भने राजासँग मिलेर प्राइम मिनिस्टर बने भइहाल्थ्यो नि त। तर के छ, उहाँले भन्नुभयो मान्छे नमारेर म त बन्न सक्दिनँ भने किन? त्यो बखतको प्रचण्ड र आजको प्रचण्डमा हेर्नु कति फरक छ म भनिदिन्छु। क्लियर कुरो के भनिदिन्छु भने चाहिँ आज प्रचण्डजीले ओलीको विरुद्धमा जानुहुन्छ भने चाहिँ प्रचण्डजी समाप्त हुन्छ।
नेपाली काङ्ग्रेसका नेता गजेन्द्र हमाल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अब काङ्ग्रेस महाधिवेशनको लागि हैन, काङ्ग्रेसभित्रको रस्साकसी जो चलिरहेको छ नि, यसप्रति तपाईको प्रतिक्रिया चाहिँ के छ?
मेरो प्रतिक्रिया व्यक्तिगत लिन चाहनुहुन्छ भनेपछि एउटा यो सिलसिला चलिगएको छ। हेर्नुहोस्, केन्द्रका जति पनि नेताहरू छन् तिनीहरूले पार्टीलाई सर्वोच्चतामा राखेनन् र जहिले पनि यो महाधिवेशन आउँछ आफ्नो अनुकूलको आफूले गर्ने कामहरू गरेर पार्टी सभापति कसरी जितिन्छ भन्ने कुराहरूलाई मन र मस्तिष्कमा लिएर आएर आफ्नो अनुकूलको नियम र कानुनहरू बनाउँछन्। जस्तो मैले भने नि, अब यो सिलसिलालाई हेरौँ भनेपछि यो गिर्जा बाबुको समयदेखि भयो। गिर्जा बाबुले पनि आफू जित्नको लागि 18वटा जिल्ला भङ्ग गर्नुभएको थियो। त्यो 18 जिल्लामा म पनि परेको थिएँ, जबकि मैले सबै क्षेत्र बाँके जिल्लाको सबै क्षेत्र जिताएको थिएँ, नगरपालिकाहरू जिताएको थिएँ, के अरे 80% त जिल्ला विकास समितिमा बहुमत थियो। र उहाँले भङ्ग गर्ने कारण पनि के थियो भनेपछि यो 18 जिल्लाले मलाई पार्टी सभापति चुनिनमा मद्दत गर्दैनन् र यिनीहरू देउपा पक्षमा लाग्छन् भनिकन सबभन्दा पहिले उहाँले के गर्नु भनेपछि 18वटा जिल्लाले भङ्ग गरिदिनु भयो। त्यसपछि आफ्नो इन्ट्रेस्टमा आफ्ना चाटुकारहरूलाई लिएर आउनुभयो। त्यसको प्रतिफल के भयो भनेपछि तिनीहरूले के गरे भनेपछि पार्टी सभापति चुनावमा उहाँलाई गिर्जा बाबुलाई सहयोग गर्नु गरे। त्यसपछि अर्को कुरो के भनेपछि नेपाली काङ्ग्रेसको विधानमा समितिहरू छन्, केन्द्रीय समितिहरू छन्, उपसमितिहरू छन्। त्यसमा के लेखिएछ भनेपछि 6 महिनाभित्रमा केन्द्रीय समितिहरू, के अरे उपसमितिहरू, समितिहरू गठन गर्नुपर्नेछ। त्यो कसैले पनि गरेन। हेर्नुहोस्, त्यो चाहे नेवी सङ्घको होस् या उपसमितिको होस्, चाहे महिला सङ्घको होस्, चाहे युवा सङ्घको होस्, होइन, त्यस्तै के अरे यो अपाङ्ग सङ्घको होस्, यिनीहरूले गरेन। यिनीहरूले कुन बखतमा प्रयोग गर्छन् भनेपछि जब यो चुनाव आएपछि, जस्तो अहिले देउपाजीले गर्नुभयो, अब चुनाव नजिकै छ, अब चुनाव आउन लागेको छ, अब चुनाव आउनको लागि देशभरिमा समितिहरू उपसमितिहरू गठन गरिदिनु भयो, भातृ संस्थाको गठन गरिदिनु भयो। अब त्यो गठन गरेको मान्छेहरू कतातिर जान्छन् भने देउपातिर जान्छन्। यो उहाँले गरेको होइन नि, यो सिकाइदिएको परम्परा हो नेपाली काङ्ग्रेसको। गिर्जा बाबुले जे गर्नुभयो उहाँले पनि त्यही गर्नुहुन्छ। अब आउने पार्टी सभापतिमा जो आउँछ त्यसले पनि त्यही गर्छ। मेरो भनेको मतलब के छ भनेपछि आफू पार्टीको हाइकमान्ड बनेर बस्ने र सबैलाई जुन छ आफूभन्दा तल राख्ने मध्यनजर राखेर उहाँले यो स्टेप चाल्नुभएको हो। मलाई लाग्छ जुन उहाँले स्टेप चाल्नुभएछ आफू जित्नको लागि मात्रै हो।
अब काङ्ग्रेसभित्र चाहिँ देउबालाई नै फेरि हैन सभापति छान्छन् या अन्य हुन्छन्, कस्तो सम्भावना छ?
हजुर। अनि यसो चाहिँ देउपा ग्रुपका मान्छेहरूले देउपाले नै गर्छन्, होइन, कोइराला ग्रुपको मान्छेहरूले कोइरालाले नै गर्छन्। रामचन्द्र पौडेलजीको कुराहरू आइराखेको छ अहिले, तर रामचन्द्र पौडेललाई सबैले समर्थन गर्छन् भन्ने कुराहरू छैन। देउपालाई पनि उहाँको गुटको सबैले समर्थन गर्ने भन्ने कुराहरू छैन। जस्तो बिमलेनजीको नाम पनि आइराखेको छ, म पनि चुनाव लड्छु भनिकन। कोइराला ग्रुपको त कति नाम आएछ, कति नाम आएको छ। चुनाव त तपाईँको दोस्रो पटक नै जितिन्छ। पहिलो चुनावमा सबै लड्छन्, त्यसपछि दोस्रो चुनावमा पहिलो आएको व्यक्ति दोस्रो आएको व्यक्तिले चुनाव लड्छ। त्यो दुईवटा जब चुनावहरू हुन्छ त्यसमा को मान्छे कतातिर जाने हो, जसको पर्ला भारी हुन्छ त्यसरी जित्छ। र अहिले एउटा कुरो के भयो भनेपछि मैले यो उपसमितिको कुरा, समितिको कुराहरू गरेँ नि, यो समितिको कुराले देउपाजीलाई धेरै फाइदा हुन्छ, चुनाव जित्न मद्दत गर्छ।
अब यो राजनीतिक संस्कार मिचेको भनेर आलोचना जो हुन्छ नि, यसले देउबालाई नकारात्मक असर पार्छ कि सकारात्मक नै?
व्यक्तिगत रूपमा उहाँलाई फाइदा छ यसमा, व्यक्तिगत रूपमा। तर राजनीतिक विश्लेषणहरूले त यसमा राम्रो गर्नु भएन भन्छन्। जस्तो अहिले आइराखेको छ रामचन्द्रजीको मान्छेहरूले भनेछ हामी सामूहिक राजीनामा दिन्छौँ भनिरहनु भएछ, तर सामूहिक राजीनामा को कोले दिने भन्ने प्रश्न छ कि यहाँ, किनकि उनीहरूलाई पनि जित्नु छ।
अहिले हेर्नुहोस् पार्टीको स्थिति कस्तो छ भनेपछि अहिले कोरोनाले गर्दाखेरि र 3-4 वर्षसम्म काङ्ग्रेसका मान्छेहरू घरमा सुतिराखेका छन्। काङ्ग्रेसका मान्छे कब जुर्मुराएर उठ्छन् भनेपछि जब तपाईँको चुनाव हुन्छ। चुनावमा पनि कस्तो हुन्छ भनेपछि सक्रिय सदस्य, मुख्य सक्रिय सदस्य हेर्नुहोस् है, केन्द्रलाई जिताउने हराउनु सक्रिय तल्लो स्तरको वाडाको सक्रिय सदस्यमा निर्भर पर्छन्। त वाडामा अधिराज्यभरिको वाडामा कस्तो सक्रिय सदस्य बनाएका छन् भनेपछि आफ्नो घरको काम गर्ने मान्छेहरूलाई, आफ्नो नातेदारहरूलाई, आफ्नो आफ्नो चाकरी गर्ने मान्छेहरूलाई बनाएको छन्। त्यो मान्छेले के गर्छ भनेपछि जसले सक्रिय सदस्य बनाएको हुन्छ त्यसलाई नै मत दिन्छ। फेरि कस्तो पनि छ भनेपछि गाउँ गिराउँमा सक्रिय सदस्य बन्दाखेरि रुपियाँ लाग्छ, 300 रुपियाँ समथिङ कति लाग्छ, 300 रुपियाँ लाग्छ। त्यो पैसा दिने मान्छेको ऊ पनि छैन। त त्यो कसले गरिदिन्छ भने जसले वाडामा चुनाव लड्छ त्यसले भरिदिन्छ। म आफ्नो बाँके जिल्लाको कुरा गर्दैछु। बाँके जिल्लामा त यस्ता यस्ता अङ्गुठा छापहरू सक्रिय सदस्य बनेका छन्, त्यसलाई नेपाली काङ्ग्रेसको सिद्धान्तहरू सोध्नु सायद त्यसलाई थाहा पनि छैन। त्यस्तै धेरै जिल्लामा भएको होला। तब त्यो जुन तल्लो स्तरबाट जुन चुनेर जान्छ महाधिवेशनमा होइन, महासमिति प्रतिनिधि बनाएर त्यसैले चुन्ने हो। त त्यसमा के छ भनेपछि अब जसको बहुमत बढी आउँछ, जसले बढी सक्रिय सदस्य बनाएको छ। हेर्नुहोस् यहाँ चाहिँ कस्तो पनि छ भनेपछि जसले नेपाली काङ्ग्रेसमा प्रतिबद्ध भएर लागेको छ, नेपाली काङ्ग्रेसले आएको सम्पूर्ण जिम्माहरू दिएको छ, त्यसलाई पनि मान्छेले हराइदिन्छन्। हराउने कारण के छ भनेपछि त्यहाँको वाडा अध्यक्षले के गर्छ भने चाहिँ आफ्नो घरको मान्छेले मात्रै बनाउँछ, अरूलाई बनाउँदैनन्। त्यसै कारण हार्ने कारण पनि एउटा यो हो। जब मान्छेहरू सुन्छ म सक्रिय सदस्य छैन भने चाहिँ म किन जाउँ। र अर्को कुरो यो महाधिवेशनमा के हुन्छ भनेपछि हेर्नुहोस्, मैले अहिले यो महाधिवेशनमा जसले जति पनि भने म लड्छु म लड्छु म लड्छु भन्छ, लड्न त दुईजनाको नै चुनाव हुन्छ। हेर्नुहोस्, या त शेरबहादुरले जित्छन् या त गिरिजा पक्षको एकजना महामन्त्रीको नाम पनि आएछ, शेखरजीको नाम पनि आएछ होइन। दुईजना बलियो हुन्छ, दुईजना मध्ये एकजना लड्नु पर्यो, या त फेरि गुर्जा ग्रुपको सबै मान्छे एक भएर लड्नु पर्छ, त मात्र हुन्छ। र यदि दुईटा तिनवटा चारवटा पार्टी सभापति लड्यो भनेपछि लास्टमा त अन्ततोगत्वा त शेरबहादुरले जित्दा जस्तो लागेको छ।
अब यो रामचन्द्र पौडेलको मत होइन, उहाँको पक्ष कति भारी छ उहाँको?
होइन, अधिराज्यभरिमा त उहाँको कमजोर छ, रामचन्द्रजीको अधिराज्यभरिमा कमजोर छ। उहाँको मान्छेहरू छन् तर बहुतै कमजोर। जस्तो भनौँ डाक्टर शशाङ्कको मत छ, किन छ भनेपछि उहाँ बिपीको मान्छे हो नि त, बिपीको छोरा हो, त्यसले गर्दा ए बिपीको छोरालाई दिनुपर्छ भन्छन्। शेखरजीको राम्रो छ, शेखरजी पनि घुम्नु भएको छ, उहाँको पनि राम्रो छ, तर उहाँ दुवैले गरेर पनि हुँदैन। त्यो ठाउँको मान्छेहरू, त्यो ठाउँको नेताहरूलाई उहाँले मिलाउनु पर्यो, महाधिवेशनका प्रतिनिधिहरूलाई मिलाउनु पर्यो, तब मात्र उहाँहरू बलियो हुन्छन्। न त गुटमा त दुइटै गुटको झगडा छ, तेस्रो गुट त छँदै छैन यहाँ त। अब सबैको उमेर पनि गइसकेको छ, शेरबहादुर देउपाबाट लिएर रामचन्द्रजीहरूको पनि उमेर गइसकेको छ। मलाई त के लाग्छ भनेपछि यदि उहाँलाई पार्टीलाई बचाउनु छ भनेपछि युवा पुस्ताले अगाडि सार्नुपर्छ, जसलाई सारे पनि हुन्छ। म फलानाको नाम धमाको नाम त लिँदैन। र पार्टीप्रति र पार्टी यो पार्टी मेरो हो भन्नेमा कोही छैन क्या। किन छैन भनेपछि पार्टीलाई आफ्नो अनुकूलको बनाइराखेका छन् यिनीहरूले। अहिले हेर्नुहोस्, अहिले गिरिजा बाबुले यो चुनाव नगराए, मध्यावधि चुनाव नगराएको भए म ग्यारेन्टीको साथ भन्थेँ 5 वर्ष नेपाली काङ्ग्रेस जितेर खान्थे। कम्युनिस्टै थिएन। उहाँले कम्युनिस्टलाई बढावा दिनुभयो, तब त कम्युनिस्टहरू जागे नि त, नै त कम्युनिस्ट कहाँ थियो र यहाँ नेपालगञ्जमै थिएन। मनमोहन अधिकारी नेपालगञ्ज आउँदाखेरि प्रतिबन्धित अवस्थासम्ममा मनमोहन अधिकारीसँग मेरो राम्रो सम्बन्ध थियो। उहाँ खजुरामा बस्नुहुन्थ्यो, हामी खजुरा भेट्न जान्थ्यौँ। उहाँले गिरिजा बाबुलाई के भन्नुभयो भनेपछि ल बाँके जिल्लामा बजारमा एउटा पार्टीलाई एउटा अफिस व्यवस्था गरिदिनु पर्यो भनेर भन्नुभयो। त्यस्तै विराटनगरमा पनि उहाँले भन्नुभएको रहेछ। हामीलाई त गिरिजा बाबुले भन्नुभएको, गिरिजा बाबुले हामीलाई भन्नुभयो ल पार्टी खोलिदिनुहोस् है, उहाँहरूको एउटा अफिस खोलिदिनु, हामीले खोलाइदिएको उहाँहरूलाई। तर आज के छ भनेपछि आज देशभरिमा नै कम्युनिस्ट छ। कारण के छ भनेपछि नेपाली काङ्ग्रेसको यो जुन व्यक्तिवादी चरित्र छ, नेपाली काङ्ग्रेसको भाइ भतिजाको चरित्र छ, नेपाली काङ्ग्रेसले आफ्नो स्वास्नी छोराछोरी भतिजाहरूलाई जुन लिएर आएका छन्, संसदमा लिएर आएका छन्, पार्टीमा लिएर, त्यसै कारणले नेपाली काङ्ग्रेसको ह्रास हुन गएको।
अब नेपाली काङ्ग्रेसले होइन, जस्तो कोइराला पक्षले त्यति गरुन्जेलसम्म काङ्ग्रेस बलियो हुनुपर्ने, शेरबहादुर देउवाले त्यो गर्न बित्तिकै काङ्ग्रेस कमजोर हुने भनेर जो आरोप लगाइन्छ नि, अब यसमा न्याय हुन्छ यो भन्दाखेरि?
होइन, नेपाली काङ्ग्रेस कमजोर अहिले पनि छैन।
नेपाली काङ्ग्रेस कमजोर कहाँ छ भनेपछि अन्तर्घातमा कमजोर छ। चुनाव लडेपछि अन्तर्घात हुन्छ, नेपाली काङ्ग्रेस हारिहाल्छ। अहिले हेर्नुहोस्, पहिलो पुरानो मत हेर्नुहोस्, रेसियो हेर्नुहोस्, अहिलेको नि चुनावमा रेसियो हेर्नुहोस्, केही पर्सेन्ट मात्रै त कमी छ। कम्युनिस्टले पाएको मतमा समानुपातिक मतमा केही पर्सेन्ट मात्रै त कमी छ नि, तर मान्छे हारेको हुन्छन्। हार्ने कारण के छ भनेपछि यो तपाईँको घोडा तान्ने काम हुन्छ। जस्तो यो एउटा तपाईँको कुवामा 10-20 वटा भ्यागुता राखिदिनुहोस्, एउटा भ्यागुताले के भन्छ, ल म माथि जान्छु तब तिमीलाई तान्छु भन्छ। अर्को भ्यागुताले के भन्छ, ओ यो माथि गएपछि मलाई त तान्दैन भने त्यसरी तान्छ, त्यसरी उसले अर्कोले तान्छ। यसरी नेपाली काङ्ग्रेस बिग्रेको। र आज हेर्नुहोस् है, आज बीपीको नाम हामी किन लिन्छौँ भन्नुहोस्, आज गणेश मानजीको नाम हामी किन लिन्छौँ, आज भट्टराईजीको नाम हामी किन लिन्छौँ? उहाँले सबभन्दा पहिले पहिलो राष्ट्रलाई हेर्नुभयो, सर्वप्रथम हाम्रो राष्ट्रकोलाई हामीले माया गर्नुपर्छ, त्यसपछि पार्टीलाई माया गर्नुपर्छ भने उहाँले त्यो सिद्धान्ततिर अघि बढ्नुभयो। र पार्टीको अलिकति पनि के अरे यो मैले काम गर्दाखेरि अलिकति पनि केही हुन्छ भनेपछि भट्टराईजीले राजीनामा दिनुभयो नि त। गिरिजा बाबुले भट्टराईजीलाई हराउन लाग्नु खोजेको नै त हो नि, तर भट्टराईजीले त्यो कुनै स्टेप चाल्नु भएन। चाहेमा उहाँ पार्टी सभापति हुनुहुन्थ्यो, गर्न सक्नुहुन्थ्यो। उहाँलाई प्रधानमन्त्रीबाट हटाउन लाग्नुभयो, उहाँले राजीनामा दिइहाल्नुभयो। त उहाँले राजीनामा त पार्टीलाई बचाउनुको लागि त गरेको हो नि। अहिलेको अवस्था कस्तो छ भनेपछि त्यो बखतको अवस्था र अहिलेको अवस्थामा के छ भनेपछि हिजोको अवस्था हामी त के अरे बीपी कोइरालाको नामबाट पार्टीमा आएको, हामी त सानै अवस्थामा थियौँ नि त। बीपीले गर्दाखेरि हामी काङ्ग्रेसमा आएको हौँ नि त। हामीले भट्टराईजीले गर्दाखेरि काङ्ग्रेसमा आयौँ, हामीले गणेशमानजीको भनेर काङ्ग्रेस आयो। हामीले एउटा विचार बोकेर लिएर आएको, त्यो विचार अहिले नेपाली काङ्ग्रेसमा त्यो बीपीको विचार, भट्टराईजीको विचार, गणेशमानजीको विचारलाई उहाँहरूले समाप्त पारिदिनु भएको छ र अहिले आफूलाई फाइदा हुने विचार राख्नुभएछ। त्यसै कारणले आज पार्टीको अवस्था हेर्नु एकदम दयनीय छ।
अब यो पार्टीको अवस्था हैन दयनीय बनाउनमा शेरबहादुर देउवाको भूमिका कति?
सबैको भूमिका एउटै छ।
कति जति लगभग भनौँ न।
हेर्नुहोस्, एमा दोषी को को छ म भनिदिन्छु। एमा गिरिजा बाबु दोषी हुनुहुन्छ होइन, पहिलो दोषी। दोस्रो दोषीमा हाम्रो सुशील कोइराला हुनुहुन्छ, तेस्रो दोषीमा शेरबहादुर देउपा नि हुनुहुन्छ, चौथो दोषीमा जुन मन्त्रीहरू छन् नि, जुन पद पाएर जुन बसेका छन् र व्यक्तिगत आफ्नो फाइदाको लागि जुन काम गरे त्यो दोषी छन्। हेर्नुहोस्, म कहाँसम्म एउटा कुरो भनिदिन्छु है, बाँके जिल्लाको कुरो गर्छु, अरू जिल्लामा पनि यस्तै छ। पार्टीमा केही काम भयो र पार्टीको मान्छेहरू काम भएन या जनताको काम भएन भनेपछि म पार्टी सभापति हुँदाखेरि तपाईँको यहाँको नेताहरूलाई कुरा गर्थेँ, सभापतिजीलाई महामन्त्रीजीलाई लिएर अरूहरूलाई पनि कुरा गर्थेँ, ल है यस्तो यस्तो घटना दुर्घटनाहरू भइरहेछ, यहाँको प्रशासनले पुलिसले यस्तो यस्तो हाम्रो मान्छेले फसाएको छ, ल तपाईँहरू के स्टेप चाल्नुहुन्छ भन्दाखेरि उहाँले सबभन्दा पहिले के गर्नुहुन्थ्यो भनेपछि त्यही पुलिसलाई सोध्नुहुन्थ्यो, ए के हो यस्तो कुरो, जुन पुलिसले हाम्रै मान्छेलाई थुनामा राखेछ पिटेको छ त्यसलाई सोधेपछि त्यसले भनिदिन्छ होइन यो सब ठिक छैन, यो गलत कुरोहरू तपाईँले इन्फर्मेसन दिएछ भने उहाँले चाली गर्नुहुन्थ्यो, हुन्थेन। मैले एक फेर यो कुरा पनि उठाएको, तपाईँहरूको कार्यकर्ता हामी हो कि पुलिसहरू हो, पुलिसको बलमा तपाईँ राजनीति गर्नुहुन्छ भन्यो। र अहिले जति पनि छ हेर्नु, पुलिसको बलमा नि राजनीति भइरहेछ, पुलिस र प्रशासनको बलमा। उहाँहरूले रिपोर्ट लिनुहुन्छ, कम्युनिस्टले के काङ्ग्रेसले रिपोर्ट लिन्छ, कम्युनिस्टले पनि लिन्छ, ल हाम्रो फलाना ठाउँमा के छ, हामी हार्छौँ कि जित्छौँ, त्यहाँको अस्ताएर पुलिसले जित्छ भनेपछि तिनीहरूले विश्वास गर्नुहुन्छ, हामीले होइन हार्छ भनेपछि त्यो विश्वास गर्नुहुन्न। यो रोग हाम्रोमा मात्रै होइन, कम्युनिस्टमा पनि सल्किएको छ। र आज हेर्नुहोस्, काङ्ग्रेसको मात्रै पनि होइन, कम्युनिस्टको पनि क्याडर्सहरू जसले आफ्नो सम्पूर्ण जीवन कम्युनिस्टको विचारधारामा लागेर बितायो नि, आज तिनीहरूको अवस्था के छ? हिजो जुन काङ्ग्रेसको अवस्था छ आज त्यही अवस्था भयो। जस्तो म अहिले माओवादीको कुरो गर्छु, माओवादीको कुरोमा जनताहरू किन लागे हेर्नुहोस्, एउटा परिवर्तनको लागि लागे नि। परिवर्तन भएपछि हाम्रो गरिबहरूको लागि पनि के हुन्छ, तर परिवर्तन भयो होइन, कसको इसारामा भयो भन्ने प्रश्न छ नि त। इसारा परिवर्तन गर्ने मान्छे कुन हो? त्यही मान्छे हुन् जहाँबाट उहाँ सञ्चालन हुनुभएको छ। त्यसपछि 12 बुँदे सहमति कहाँ भयो? दिल्लीमा भयो।
सहमति पनि प्रचण्डको उसले भएको होइन नि, तिनीहरूले नै सहमति गराइदिएको, गिरिजा बाबुले पनि तिनीहरूलाई नै बोलाइदिएको। त यहाँ सञ्चालन गर्ने मान्छे अर्को छ के। हेर्नुहोस्, यो तपाईँको यो 46 सालभन्दा पहिले के थियो भनेपछि प्रचण्ड भनेपछि ओहो कस्तो थियो भन्ने हुन्छ नि त, थिएन। त्यो भएकोमा प्रचण्डको नाम बाहेक अरू कसैको नाम आउँथेन। त प्रचण्डले के को लागि राजनीति गर्नुभयो, प्रचण्डले के को लागि हतियार उठाउनुभयो, प्रचण्डले आफ्नो 70-70 हजार मान्छे कसरी मार्नुभयो भन्ने आज हामीले प्रश्न गर्ने किन गर्ने? मान्छेलाई मारेर नै प्राइम मिनिस्टर बन्नु थियो भने राजासँग मिलेर प्राइम मिनिस्टर बने भइहाल्थ्यो नि त। तर के छ, उहाँले भन्नुभयो मान्छे नमारेर म त बन्न सक्दिनँ भने किन? त्यो बखतको प्रचण्ड र आजको प्रचण्डमा हेर्नु कति फरक छ म भनिदिन्छु। क्लियर कुरो के भनिदिन्छु भने चाहिँ आज प्रचण्डजीले ओलीको विरुद्धमा जानुहुन्छ भने चाहिँ प्रचण्डजी समाप्त हुन्छ। यो माओवादी समाप्त गर्नु भएन प्रचण्डजीले। हिजो जुन संस्था दर्ता गर्नुभयो, जुन संस्थाको नामबाट उहाँ प्राइम मिनिस्टर भयो, खै त त्यो संस्था त गइगयो नि त।
अब म यो नेपाली काङ्ग्रेसकै होइन, तपाईँ नेता पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसका सभापतिले एमसिसी होइन पास गर्नुपर्ने जो हतारो देखाउनु भएको छ नि, त्यो हतारोप्रति तपाईँको के छ विचार?
एमसिसी म त्यो गलत छ। हेर्नुहोस्, मैले अघि नै भने नि, सबभन्दा पहिले राष्ट्रहितको कुरा गर्नुपर्छ। एमसिसी के को लागि चाहियो? अमेरिकन मिलिट्री राख्नको लागि चाहियो कि? हामीले राख्नको तात्पर्य के छ? हामीलाई कतैबाट केही फाइदा भएको छ कि भन्ने प्रश्नहरू आउँछ कि। अब यसमा त के छ भनेपछि अमेरिकाको निर्देशनमा कम्युनिस्ट पनि मरिमिटिरहेको छ एमसिसी पास गर्न लागि, काङ्ग्रेस पनि मरिमिटिरहेको छ। यति मात्रै हेर्नुहोस् के छ भनेपछि हाम्रो पूर्व सभामुख हुनुहुन्थ्यो नि, के नाम रे, जुन जेलमा पर्नु हो नि, महराजी। महराजी ठिक मान्छे हो नि त। उहाँले भन्नुभयो एमसिसी हितमा छैन, नेपालको हितमा भन्नुभयो। महराले त्यो भन्नुको अर्थ के भनेपछि त्यसको के पाउनुभयो भनेपछि उहाँले इनाम, उहाँलाई के छ भने दोष लगाइयो होइन, र ऊबाट हटाइयो, तपाईँको सभामुखबाट हटाइयो। अब त्यस्तै अरू पनि कम्युनिस्टका साथीहरूले विरोध गरिरहेछन्। आम जनतालाई सोध्नुहोस् है, आम जनतालाई सोध्नुहोस् एमसिसी नेपालको हितको लागि छ कि छैन भन्ने कुरो। अब मैले त्यो विषयमा धेरै अध्ययन त गरेको छैन, तर मैले बुझेको के छु भने एमसिसी आउने बित्तिकै नेपालमा के अरे एउटा बेस बन्छ मिलिट्रीहरू आउने। त्यो आइसकेपछि त्यो भित्रको कानुन नेपालको नहुने र अमेरिकाको हुने भन्ने भयो। त्यो भित्र बेसमा बसेको, क्याम्पभित्र बसेको मिलिट्रीले भोलि केही गलत काम गरेपछि त्यो नेपाली कानुनले उसलाई समात्ने किन समात्ने? त्यो विदेशी कानुनले समात्ने भन्ने होइन नि। त्यो उहाँहरूले एमसिसी नेपालको हितमा छ भन्ने कुरो पनि उहाँले पस्ट्याउन सक्नुभएको छैन।
अब शेरबहादुर देउवाजीलाई चाहिँ बाध्यता के छ?
अझ त उहाँलाई सोध्नुपर्छ बाध्यता के छ भने किन उहाँले पास गर्न हतारो गर्नुभएछ? ओलीजीलाई सोध्नुपर्छ किन हतारो गर्नुभएछ भएछ भने किन। यहाँ त हेर्नुहोस् एउटा के छ भनेपछि एउटा उदाहरणको रूपमा म के भन्छु भनेपछि हिजो महाकालीकोमा सडक तातियो नि त, महाकाली सन्धि गलत हो भने किन तातियो? त्यसो सदन पनि अवरुद्ध भयो, 40-45 दिनसम्म अवरुद्ध भयो। त्यसपछि ओलीजीको नेतृत्वमा एउटा कमिटी बन्यो, कमिटीले छानबिन भयो। ओलीजीले के भन्नुभयो छैन, महाकाली सन्धि भएपछि अर्बौँ रुपियाँ आउँछ, एउटा नेपालीलाई कति 30 लाख 40 लाख रुपियाँ आउँछ भनेर भन्नुभयो होइन, पास पनि भयो। आज त्यही महाकाली सन्धि हाम्रो लागि भार भयो कि भएन? अहिले अर्को कुरो हुन्छ, अब उहाँको इन्डियासँग के झगडा भएको थियो होइन, व्यक्तिगत झगडा के झगडा भएको थियो, उहाँले भन्नुभयो जुन चुच्चो हराएको थियो चुच्चो हाम्रो हो भनेर भन्नुभयो नि त, दृढताका साथ राख्नुभयो। हामीले पनि भन्यौँ ओलीजीले त राम्रो काम गर्नुभयो, राम्रो काम गरेपछि त राम्रो काम गर्यो भनेर भन्नु पऱ्यो नि। ओलीजीको केही सकारात्मक काम पनि छ, धेरै नकारात्मक काम पनि छ। सबै जनताहरू ओलीजीको पक्षमा थिए नि, आजसम्म नउठाएको उहाँले उठाउनु भयो। अब मैले अहिले के सुन्दैछु भनेपछि जुन उहाँले नक्सामा पास गर्नुभयो थियो चुच्चो यो कालापानीको त्यो
लिम्पियाधुरावाला
लिम्पियाधुरावाला छापेर सब तयार छ, उहाँको निर्देशमा अहिले रोकिएछ भने हामीले थाहा पायौँ। या त कुरो उठाउनै नपर्ने हो।
उठाइसकेपछि रोकिनु किन पर्ने हो?
अब त्यो कालापानी क्षेत्रमा भारतले आफ्नो सेना पनि थप्दैछ होइन, आफ्नो जनसङ्ख्या लगेर पनि त्यहाँ भर्दैछ भन्ने कुराहरू समाचारहरू पनि आइरहेको छ होइन। यसमा यो नेपाल ओली सरकारै भनौँ होइन, यो तपाईँलाई चित्त बुझ्छ उहाँको यो जिम्मेवारी देखेर?
ओली सरकारको मात्रै छैन, विपक्षको नेताको पनि जिम्मेदारी उहाँहरूले बोक्नु भएको छैन। विपक्षले पनि बोकेको छैन, ओलीले पनि बोकेको छैन। ल ओलीले भने कि यो नक्सा हटाउनु भने विपक्षले किन बोलिराखेको छैन? खै त उहाँहरूमा राष्ट्रियता खै त? अजरबैजानको लडाइँ तपाईँको अहिले के को लागि भयो त? सानो टाकुराको लागि त भएको हो नि त। लडिराखेको छ नि उसले। चाइना अलिकति इन्डियामा पस्दाखेरि, चाइनाले इन्डियामा पस्दाखेरि इन्डियाले सारामा आफ्नो मिलिट्री लगाएन त। ल हामी कमजोर मुलुक छौँ, हामी केही गर्न सक्दैनौँ त अन्तर्राष्ट्रिय कोर्टमा जानु पर्दैन।
त्यो के दबाब छ जो आवाज पनि निकाल्न नसकिने होइन? प्रतिपक्षको सभापति पनि उस्तै, सत्तापक्षको पनि उस्तै।
हेर्नुहोस्, जब राष्ट्रहितको लागि आउँछ, यदि कुनै पनि मान्छेले राष्ट्रहितको लागि काम गर्दैन भने त्यो अराष्ट्रिय तत्त्व हुन्छ। हेर्नुहोस्, होइन?
अब अहिले जो आइरहेको छ नि होइन, अब जस्तो यो विवादकै कुरा सँगसँगै अहिले हाम्रो विप्लव माओवादी मूलधारमा छैन होइन, अब उहाँलाई जो वार्तामा ल्याउने कुराहरू जो चलिरहेको छ नि, त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
म अघि नै प्रश्नको जवाब दिन्छु। मान्छेले बिपीले के भन्नुभयो थियो भनेपछि जब कुनै पनि ठुलो निर्णय लिँदाखेरि माटोलाई, मातृभूमिको माटोलाई निठामा राखेर सोच्नु यो काम गरौँ कि नगरौँ भने किन, होइन? के अरे महाकालीमा त्यत्रो जमिन खाएको छैन इन्डियाले, यो पूर्वमा खाएको छैन, धेरै त मिचेको छ, लिपुलेकमा लिएको छैन। त्यो नबोल्ने कारण के छ भनेपछि सत्तापक्ष विपक्ष भनेपछि हेर्नु, जब दुईजनाको स्वार्थ मिल्छ नि, स्वार्थ गाँजियो भनेपछि एकजना र एकजनाले विरोध गर्छ, स्वार्थ जब मिल्छ र व्यक्तिगत फाइदा हुन्छ, हेर्नुहोस् त्यसमा के हुन्छ भनेपछि मान्छेहरू मौन हुन्छ के, ए मैले केही सुनेको छैन, मैले केही देखेको छैन, मलाई भन्नु मिल्दैन भन्छ के। तर यो जनताले गर्नुपर्ने कुरा हो, जनताले आवाज उठाउनु पर्ने हो। नेपाली जनता के छ भनेपछि नेपाली जनता बहुत कमजोर छ। कस्तो कमजोर छ भनेपछि मूल मुद्दा उठाउँदैन के। जस्तो काङ्ग्रेसको जनताहरू छन्, काङ्ग्रेसका सपोर्टरहरू छन्, कम्युनिस्टका समर्थनहरू छन्, जस्तो यो तपाईँको यो मधेसी फोरमका समर्थनहरू छन् नि, यिनीहरू कस्तो छन् भनेपछि दास छन् यिनीहरू जनताहरू, पहिलो गएको जस्तो हुन्छ नि। लोग्नेले जति लात मारे पनि जति चुटे पनि तोम शरण गर्न जान्छन् के। 4-4.5 महिनासम्म बेसरी गाली गर्छन् नेताहरूलाई। जुन नेताहरू गए तिनीहरूको घरमा र आर्थिक प्रलोभन दिएपछि फेरि तिनीहरूको पछि लाग्छन्। यो जनताको यहाँ कमजोरी छ। जनताले पनि आवाज उठाइराखेको छैन यस विषयमा। अब आयो तपाईँको विप्लवको सम्बन्धमा। विप्लव भनेको को हो भन्नुहोस्, नेपाली हो। हिजो प्रचण्डजीसँग मिलेर जनआन्दोलन गरेको पनि हो, होइन, सङ्घर्ष गरेको पनि हो, क्रान्ति गरेको पनि हो। त प्रचण्डजीले विप्लवको कुराहरूलाई नसुनिदिएको हुनाले, व्यक्तिगत लाभको लागि विप्लवलाई किनारा गरिदिएको हुनाले, जनताले जुन चाहेको आवाजलाई प्रचण्डजीले नसुनिदिएको हुनाले, थुप्रै आवाजहरू थियो नि त, थुप्रै उहाँहरूले आश्वासन दिनुभएको थियो नि त, थुप्रैको मन जित्नु भएको थियो नि, तर त्यो सबै पदको लागि सब त्याग दिनुभयो। अब विप्लवजीले के गर्नुभयो? विप्लवजीले त केही पाउनु भएन, एकजना त उठ्नै पर्यो। हेर्नुहोस्, एकजना उठेपछि विप्लवजीको आवाज हो यो। मैले कसको आवाज उठाउँदैछु भन्नुहुन्छ विप्लवजीले, हिजो क्रान्ति गरेका जन क्रान्ति गरेका मान्छेहरूको आवाज उठाउँदैछु भनेर उहाँले भन्नुभयो, त्यो ठिक भन्नुभएछ उहाँले। जनक्रान्ति गर्नेको समयको आवाज त प्रचण्डजीले त दफनाइदिनु भयो नि त। अब उहाँ त माओवादी पनि त हुनु भएन नि त। कसको शरणमा जानुभयो भनेपछि ओलीजीको शरणमा जानुभयो। भोलि हेर्नु, माधव नेपालले र प्रचण्डले, माधव नेपालले ओलीले प्रचण्डजीलाई छोडिदिनु भयो भनेपछि उहाँको गति कस्तो हुन्छ भनेपछि यही बाबुराम भट्टराई जस्तै हुन्छ। इन्डियाले के गर्यो हेर्नुहोस् है, बाबुराम जस्तो क्रान्तिकारीलाई है, बुद्धिजीवीलाई कसको पछाडि लगाइदियो? मधेसी फोरमको। मधेसी फोरमको पछाडि लाग्ने उहाँले सुहाउँछ? ऊ त राष्ट्रिय नेता हो नि, प्राइम मिनिस्टर हो नि त। मधेसी फोरममा त आजसम्म त प्राइम मिनिस्टरै कोही भएको छैन, त्यसको पछि लगाइदिनु भयो। अर्को कुरो तिनै शक्तिशालीले है प्रचण्डजीलाई के गराइदिनु भयो भनेपछि ओलीको पछि लगाइदिनु भयो। हिजो जुन प्रचण्डजीले एक्लो हाँकमा सारा देशहरू जागृत हुन्थ्यो, पुलिसहरू डराउँथे बाबा त्यो उनीसँग, जनता डराउँथे। आज प्रचण्डजीको औकात के छ भनेपछि ओलीजीले बस भने बस भन्नुहुन्छ, उठ भने उठ भन्नुहुन्छ। त उहाँको स्थिति पार्टीभित्र कस्तो छ भनेपछि सामान्य कार्यकर्ता सरह छ। ल हेर्नु, म तपाईँलाई ठोकुवा गरेर के भन्न चाहन्छु भनेपछि प्रचण्डजीले पार्टी फोडेर कहीँ जान सक्नुहुन्न। यदि प्रचण्डजीले पार्टी फोडेर जाउँ भनेपछि उहाँको पछि यो बादल बादल कोही जाँदैनन्। उहाँ त अहिले एक्लो भइसक्नुभएको छ। उहाँले त आफ्नो इतिहास मारिदिनु भएको छ। त्यो क्रान्तिकारी इतिहास कहाँ गयो?
त्यो इतिहास जिउँदो गराउनको लागि विप्लव निस्केको भन्ने
होइन, त्यो मुद्दालाई उठाउनको लागि विप्लव निस्किएको। जुन मुद्दा लिएर उहाँले जुन जङ्गल पस्नु भएको थियो त्यो मुद्दालाई उठाउनको लागि विप्लव आयो अगाडि।
अब विप्लवहरूलाई मूलधारकै होइन राजनीतिमा ल्याउनको लागि जो वार्ताको आह्वान चलिरहेको छ नि, यो कति सफल हुने सम्भावना देख्नुहुन्छ?
सफल हुने नहुने त त्यो उसको हातमा छ नि त, जोबाट सञ्चालित छ।
हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।